ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले यस्ता 8वटा राशि लिएको छु जो जन्मजातबाट नै एकदमै बलियो र शक्ति प्राप्त र विभिन्न निर्वित्य गुणहरू प्राप्त गरेर सफल र लिडर र धनी राशिका बारेमा जन्मजातबाट भाग्य लिएर जन्मेका राशिहरूको बारेमा कुरा गर्नेछु। यी राशि उच्च कुल घरानामा जन्मन्छन्, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, सफलता प्राप्ति गर्छन् र यिनीहरू धनी र सुखी घरमा जन्म लिन्छन्। यस्ता 8वटा राशिका व्यक्तिका बारेमा आज हामी चर्चा गर्नेछौँ। यस राशिका व्यक्तिहरू, युवकहरू, एक लिडर, एक महान, एक बिजनेसम्यान, एक सफल व्यक्ति बन्नमा यिनीहरूलाई कसैले रोक्न सक्दैन र धनी हुन पनि कसैले रोक्न सक्दैन। तर तपाईँको जन्मकुण्डली तपाईँका ग्रह अनुसार फरक हुन सक्छ, किनकि राशि अनुसार धेरै व्यक्तिहरू एउटा राशिमा लगभग 80-90 करोडहरू पर्ने गर्दछन् र त्यसमध्येमा मैले आज 8वटा यस्ता महाशक्तिशाली लिडर, साहसी, बल प्रदान भएका र उच्च कुल घरानामा जन्मेका राशिहरूको बारेमा चर्चा गर्नेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। प्रत्येक व्यक्तिले आफ्नो अनुभव र आफ्नो स्वभाव एवं गुण र आफ्नो अलग अलग विशिष्ट हरेक व्यक्तिमा हुने गर्दछ। इसी प्रकार राशि चक्र अनुसार बाह्रै राशिले आफ्नो स्वभाव, आफ्नो खुबी, आफ्नो प्राकृतिक चिन्ह एक मनुष्यले उसको विशेष गरेर अत्याधिक प्रभावहरू रहने गर्दछ। कोहीमा कस्ता गुण, कोहीमा कस्ता गुणहरू व्यक्ति अनुसार र राशि अनुसार पनि फरक हुन्छन् र ग्रह अनुसार पनि यसै पनि फरक हुन्छन् र व्यक्तिको प्रभावले व्यक्तिगुण गुणमा र अवगुण पनि हुन्छन् र जन्मन्छन्। कोही अवगुणमा जन्मन्छ, कोही गुणमा गुण लिएर जन्मन्छ, कोही विद्या र बल लिएर जन्मन्छन्। यति मात्र नभई उनीहरू विशेष शक्ति पनि प्रदान र धनी कुल घरानामा जन्मेका हुन्छन्। र आज म यो सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस्ता साहसी राशिहरू, यस्ता बलवान राशिहरू, जन्मजातबाट निपुण शक्ति प्राप्त गरेका, सफलता प्राप्ति गरेका, अत्यन्त सबैको मालिक बन्न सक्ने राशिका बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिला एक नम्बरमा रहेको छ मेष राशि। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशि मङ्गल ग्रहबाट प्रभावित हुन्छ। मङ्गल ग्रह यस राशिका मालिक हुन्, जसका कारणले हामीले विशेष गरेर राशिफलमा हेर्ने हो भने मेष राशि एक साहसी, एक बलवान, एउटा उच्च राशि पनि हो र यसका कारणले गर्दा मेष राशिका व्यक्तिको बारेमा चर्चा गर्ने हो भने मेष राशिलाई मङ्गलको प्रभाव भएका कारणले यिनीहरू यिनको व्यक्तिगत जीवन स्पष्ट रूपमा यिनीहरूको भावनात्मक रूपमा यिनीहरू शक्तिशाली हुने गर्दछन्। एक लिडर, एक साहसी, एक आत्मबल प्राप्त गरेका राशि हुन्छन्। कहिल्यै पनि यिनीहरू दुविधामा पर्दैनन्। यिनीहरू आफ्नो कुरालाई बल, बुद्धि, पैसा आदि जसरी हुन्छ यिनीहरू आफ्नो कठिनाइको पार गर्न सक्ने क्षमता, असम्भवलाई सम्भव बनाउन सक्ने शक्ति, जसले मेष राशिका व्यक्ति शासक ग्रह मङ्गल भएका कारणले यो अग्नितत्वको ग्रह हो, रिस बढी हुन्छ। यस ग्रहको प्रभावमा मेष राशिका व्यक्ति साथमा काम, कर्म छुट्टै प्रकारले उनीहरू बाधा सङ्कटबाट पनि यिनीहरू मुक्ति प्राप्त गर्नुका साथसाथै स्वतन्त्र भएर जिउन चाहने, अरूबाट काम लिन चाहने, अरूको प्रभावमा रहेर दबावमा रहेर काम नगर्ने यस्ता व्यक्ति सफलताको साथसाथ यिनीहरू आफ्नो लक्ष्यमा पुग्न सक्ने सफल राशिको बारेमा मानिन्छ भनेदेखि यिनीहरू हरेक क्षेत्रमा सफलता र उन्नतिका साथ अगाडि बढ्ने राशिभित्र जन्मजातबाट यी उच्च कुल घरानामा जन्म लिएको क्षमता अनुसारको शक्ति प्राप्त गर्न सक्ने र कसैसँग नडराउने मेष राशिका व्यक्तिहरू, युवाहरू हरेक प्रकारको परिस्थितिको सामना गरेर यिनीहरू सरकारी, आर्मी, पुलिस र विभिन्न क्षेत्रमा धन आर्जन गर्ने र यिनीहरू व्यक्तिगत जीवनमा क्षमता बलियो हुने, यिनीहरू जीवनको हरेक क्षेत्रमा लगभग लाभहरू प्राप्त गर्ने यस्ता राशिमा गनिने गरिन्छन्। र विशेष गरेर यिनीहरू तीव्र शक्ति, बल, बुद्धि र यसै गरी कुशल पनि हुन्छन् र राजनीतिज्ञ हुन्छन् र यसै गरी ठुल्ठुला बिजनेसम्यानहरू पनि यी राशिमा पर्छन् र यसै गरी यिनीहरूको नाम विभिन्न देश विदेशमा पक्कै पनि रोशन हुन्छ र एउटा महान नेता या महान राजनीतिज्ञ बन्नमा पनि सफल हुन्छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु। अर्को राशि हो मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई बुध ग्रहबाट शासित राशि हो र यिनीहरू बुद्धि, वाणी, ज्ञान देवतालाई बुधलाई मान्ने गरिन्छ। यस राशिका व्यक्तिहरू बुध ग्रहको प्रभाव हुन्छ र यिनीहरू राजनीतिज्ञ, कूटनीतिज्ञ बढी हुने गर्छन्, अरूको चासो बढी राख्ने गर्दछन्। यस्ता व्यक्तिहरू नयाँ कुराहरू सिक्ने र यसै गरी जिज्ञासु हुन्छन् र ब्याङ्किङ संस्था, लेखापढी यिनीहरूलाई अत्यन्त फाप्ने गर्छ। विशेष गरेर सरल शब्दमा भन्नुपर्दा उनीहरू जुनसुकै क्षेत्रमा काम गरे पनि एउटा अत्यन्त प्रतिभाशालीका साथमा काम गर्ने गर्छन् मिथुन राशि। यिनीहरूको गुण छुट्टै प्रकारको हुन्छ। यिनीहरू सफलताका सिँढीहरू जन्मजातबाटै चढिरहेका हुन्छन्। सफलताको बलमा सबैलाई पछाडि पछारेर करियरमा अगाडि बढ्छन् मिथुन राशिका। केही उत्कृष्ट नेताहरू बन्ने योग्य हुन्छन्, जस्तै कुनै भारतीयका व्यक्तित्वहरूलाई हेऱ्यो भने आदित्यनाथ, राहुल गान्धी, नितिन र गडकरी कुमार, मङ्गलम वर्मा, लक्ष्मी मित्तल, लालु प्रसाद यादव जस्ता व्यक्तिहरू पनि मिथुन राशिभित्र पर्छन्, जसले बुधले प्रतिनिधि गर्ने गर्छ। यस्ता व्यक्तिहरू साहसी आँट र बल पराक्रम प्राप्ति गरेर निरन्तर अगाडि बढ्न सक्ने क्षमता वाहनका मिथुन राशिका व्यक्तित्वहरू हुने गर्छन्। मिथुन राशिका व्यक्ति जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा हेर्ने हो भने विशेष गरेर एउटा यो लिडर साहसी राशि हो। यिनीहरू बलवान र अत्यन्त उत्तम पनि मानिन्छन्, जसका कारणले गर्दाखेरि यी व्यक्तिहरू जीवनमा आफ्नो अपेक्षाहरू, आफ्नो मनोकामनाहरू सहज रूपमा प्राप्ति गर्न सक्छन्। चञ्चल स्वभावका हुन्छन्, जिज्ञासु हुन्छन् र मनमा धेरै प्रश्नहरू घुमिरहेको हुन्छ, लोभ व्याप्त भएको हुन्छ। मिथुन राशिका व्यक्तिहरू आकर्षण र स्थिर स्वभावका र चरित्र पनि हुन्छन्। तिनीहरू बुद्धिमान हुन्छन् तर विरोधीभाषी विचार पाउन पनि पाइन्छ। यिनीहरू नयाँ परिवर्तन, यात्रा, विविध मन पराउँछन्। मिथुन राशिका व्यक्ति राजनीतिकमा चलाक र भूमिका खेल्ने गर्दछन्, जसका कारणले धार्मिक, दयालु र दृढ शक्ति, आध्यात्मिक तत्त्वबाट आत्मसुधारमा विशेष ध्यान दिन्छन् भने सबैलाई सम्मान र व्यवहार पनि गर्छन्। यसै गरी संहितता काफी यिनीहरूमा धेरै हुने गर्छ। यिनीहरू इमान्दार र सभ्य र चरित्रवान र हरेक काम सोचेर पनि गर्छन्। यिनीहरू यिनको भित्र बुद्धिभित्र मनभित्र के कुरा चलेको छ कसैलाई थाहा नहुने कुराहरू विशेष रूपमा हुन्छन्। यस राशिका विशेष गुणहरू धेरै छन्। यिनीहरू झुट बोल्ने क्रममा अहङ्कारी घृणा पनि गर्छन्। कहिलेकाहीँ आफूलाई चाहिएको ठाउँमा महा झुट पनि बोल्छन्। आफूलाई मनपर्ने कुराहरू उपयोग गर्दछन्। सरसफाइमा व्यवस्था यिनीहरू मुख्य गुण हो। यिनीहरू नियमित अल्छी पनि देखिन्छन्। यिनीहरूको मनमा पूर्णत नियन्त्रण हुन्छ, तर कहिलेकाहीँ उग्र रूपमा पनि आउँछन्। यिनीहरू मानिसहरूको बिना कुनै पनि मानिसहरूले बिना कारण यिनीहरूको विरोध गर्छ, तर तिनीहरू व्यवहारमा सत्यता र दृढता, एकदम महान विचार र यिनीहरू अनन्त विरोधीहरूसँग शान्त स्वभावबाट वार्ता गर्नमा सफल हुन्छन्। कठिनाई परिस्थितिबाट पनि धैर्यता धारण गरेर सबैभन्दा ठुलो कमजोरीलाई पनि सफल बनाउन सक्ने आलोचना सोच्न असमर्थ हुन्छन् र सधैँ हाँस्ने, हरेकलाई हँसाउने, ठट्टा गर्ने, विशेष गरेर कलाकार, सङ्गीत, सेमिनार, जीवित जीवनमा तपाईँको लागि विशेषता गुणहरू यस राशिका व्यक्तिहरूको लागि हुन्छन्। स्पष्ट रूपमा यिनीहरू अगाडि बढ्छन्। भिन्न राशिभन्दा केही फरक स्वभावको हुने गर्दछ र यिनीहरूको अलिकति स्वभाव कहिलेकाहीँ अलिकति बढी नै लोभ लालचतिर पसिन जान्छ। बुद्धिमान र आकर्षण, चतुर र कुराकानी व्यक्तिको रूपमा प्रकट हुन्छन्। असफलताको उसको साथी पनि सफलताको मार्गमा बढाउँछ। ईर्ष्यालु र विशेष गरेर कहिलेकाहीँ अलिकति प्रभाव पार्ने गर्दछ। यिनीहरूको चरित्र हात्तीको दाँत जस्तै हुन्छ। देखाउने र खाने फरक फरक हुन्छन्। दोहोरो जीवन बिताउने यस मिथुन राशिका व्यक्तिहरूको भावना र मन बुझ्न धेरै कठिन छ। यसका कारणले गर्दा यिनीहरू आनन्द प्राप्त आफूभित्र प्राप्ति गरे पनि चुनौतीहरूले उहाँलाई सुधार ल्याउँछ। जीवनमा उनीहरूको परिस्थिति परिवर्तन गरिरहेको हुन्छ। स्वभाव र पहिचान यिनीहरूको फरक हुने गर्ने भएका कारणले गर्दाखेरि विशेष गरेर आफूले नजानेको विषयहरूमा उनी विशेष रुचि लिएर सिक्ने काम गर्छन् र प्रतिस्पर्धामा पनि सम्मान प्राप्ति गर्छन् र पछि गएर विश्वमा सम्मान प्रसिद्धको पात्र बन्न सक्छन्। यस्तो अत्यन्त महत्त्वपूर्ण विचारहरू यीभित्र रहिरहन्छ। यसै गरी अर्को राशि लिँदैछु मैले। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। कर्कट राशि पनि एउटा उच्च कुल घरानामा रहन्छन्, जन्म लिन्छन्। जन्मजातबाट साहस, आँट, बल, पराक्रम र धनको कमी नहुने, धन लक्ष्मीको कृपा भएर जन्मेका कर्कट राशिभित्र पनि पर्ने गर्दछ। कर्कट राशिका व्यक्तिलाई ग्रह चन्द्रमा हो, यसको लागि भगवान शिवको कृपा विशेष रहन्छ। दिमागमा आमाको लागि जिम्मेवार ग्रह हो र यस राशिका युवा एकदमै शान्त, स्थिर र चञ्चल स्वभावका हुने गर्दछन्। यिनीहरू यताउता भड्कँदैनन्, फलस्वरूप यिनीहरू आफ्नो लक्ष्य पुरा गर्नमा सक्षम हुन्छन्। बुद्धि, विवेक, कला, सङ्गीत, ज्योतिषीय विषयहरू, विभिन्न शास्त्र ज्ञानहरू यिनीहरू बलियो निर्भित क्षमता यिनीहरूमा रहन्छ। दिमाग तिनीहरूको कामको सन्दर्भमा धेरै स्पष्ट रहन्छ। यस राशिका कन्याहरू, युवाहरू, युवतीहरू धेरै नाम दाम पैसाहरू अवश्य नै कमाउँछन् र विश्वमा कर्कट राशि एउटा ठुलो नेताको रूपमा काम पनि गर्दछ। राजनाथ आदि यस्ता राजपद, प्रतिष्ठा, सरकारी क्षेत्र, वेद शास्त्रहरू आदिमा यिनीहरूको विशेष भूमिका पनि त्यत्तिकै रहेको देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि जीवनमा अनेक प्रकारका नाम दाम, इज्जत र प्रसिद्ध कमाउनमा सफल हुन्छन्। जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यिनीहरूको व्यक्तिगत जीवन प्रभावशालीको बारेमा कुरा गर्दा यिनीहरू सम्बन्धमा मन स्थित अलिकति कम रहन्छ, किनकि धेरै कुराहरू मनमा परिवर्तन भइरहेको छन्। जसरी चन्द्रमाले राशि परिवर्तन गर्छ त्यसरी नै यिनीहरू आफ्नो मन पनि छिनछिनमा परिवर्तन गरिरहेको देखिन्छ, जसका कारणले गर्दाखेरि केही कुरामा निर्णय लिन अलिकति गाह्रो पनि पर्न सक्छ। तर अधिकांश ठुल्ठुला व्यापार व्यवसाय यस राशिका व्यक्तिहरू हुने गर्दछन्। कहिलेकाहीँ मानिसहरू अलिकति कमजोर हुन पुग्छन्, मनको अवस्था परिवर्तनशील छ। कर्कट राशिका व्यक्ति भएका तपाईँको मात्र नर्मता प्रदर्शन गर्छन्। कर्कट राशि भएका व्यक्तिहरू कल्पनाशील भावना आत्मका हुन्छन्। जीवनसाथीसँग सङ्कलन र साथै अज्ञात व्यक्तिहरूको पनि जीवनको भावना घटनाहरूबारे जान्न जिज्ञासु हुने राशिभित्र पर्छ। जन्मस्थानमा सङ्कलन भएर चन्द्रमाले यिनलाई राशि परिवर्तन गर्न बाध्य बनाउँछ, स्थान परिवर्तन गर्न बाध्य बनाउँछ। व्यक्तिहरू कहिलेकाहीँ मूर्ख पनि बनाउन सक्छ र सजिलै त्यति देखिँदैन, तर यिनीहरूलाई मूर्ख बनाउन कसैले सक्दैन। फेरि पनि व्यक्तिहरू आफ्नो पृष्ठभूमिमा धेरै सम्मान प्राप्ति गर्छन्, राजसुखहरू प्राप्ति गर्छन्। योजना पुरा नभएसम्म यिनीहरू आफ्नो समयलाई लागिरहन्छन्। जसका कारणले एउटा सिद्धान्त परिरहेर विभिन्न वेद शास्त्र ज्ञानहरूको प्राप्ति गरेर अगाडि बढ्ने राशिभित्र कर्कट राशि पर्छ। कोमल र एउटा शुद्ध हृदय र पवित्र हृदयको साथमा काम गर्न सक्ने शक्ति यिनीहरूमा प्राप्ति भएको देखिन्छ र विशेष गरेर यी राशिमा पनि अत्यन्त शक्ति बलको प्राप्ति भएको देखिन्छ। जस्तै यिनीहरू आफ्नो जीवनमा धेरै लाभहरू र उन्नतिहरू प्रगति गरेर छोड्छन्। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि हुने पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू कन्या राशि हो। कन्या राशिको बारेमा चर्चा गरियो भने कन्या राशिको शासक देवता बुध ग्रह हुन्। जसरी मिथुन राशिमा जुन तपाईँको व्यापारका क्षेत्रबाट, बिजनेसका क्षेत्रबाट, बुद्धिबाट, वाणीबाट, तर्क बुद्धिको जिम्मेवारीहरू यिनीहरू प्राप्त गर्ने गर्छन्। यस्ता व्यक्तिहरू एउटा गहिरो प्रभाव बुध ग्रहको रहन्छ। यस्ता व्यक्तिहरू जीवनमा सधैँ सफलताको बाटोमा जान्छन् र यिनीहरू सबैलाई साथमा लिएर अगाडि बढ्न चाहन्छन् र यसै गरी जुनसुकै काममा पनि निपुण हुन्छन्। त्यसैले कन्या राशिका युवा युवती जीवनकालमा धेरै सफलता प्राप्ति गर्ने निडर साहसी राशि, बुद्धि र विवेकका राशि, बिजनेस र व्यापारका राशिको बारेमा गनिन्छ। यिनीहरू आफ्नो कौशल्य जसको कारणले यिनीहरू शब्दले अरूलाई प्रभावित पार्न सक्ने कन्या राशिका युवा युवती सदैव विशेष गरेर विशेष कुराहरू उनीहरूको जोखिम मोल्न, असफलता डराउँदैनन्, जसका कारणले सफलता मिल्छ। त्यस्ता केही सफल व्यक्तिगत र पवन कल्याण र यसै गरी जीवनमा सुख र समृद्धिको प्राप्ति गर्न महान राशिभित्र पर्ने गर्दछन्। र जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिको बारेमा हामीले समग्रमा चर्चा गर्नुपर्दा कन्या राशिका व्यक्तिहरूको व्यक्तिगत जीवन जो विशेष गरेर यिनीहरूले नाम दाम, इज्जत, समाज सेवा, कुल कुटुम्बको नाम समेत रोशन गर्ने, विशेष गरेर यिनीहरू विशेष गरेर विभिन्न चिजमा बढी चासो राख्ने, सोच्ने र विभिन्न व्यक्तिको समस्यालाई हल गर्ने र रहस्यमय राशिका बारेमा कन्या राशिलाई चिनिन्छ। कन्या राशि भएका व्यक्तिहरू जीवनमा निपुण हुन्छन् र समावेश माया पनि गर्छन्, अरूलाई साथ दिन्छन्, परेको क्षेत्रमा सहयोग पनि गर्छन्। यो राशि सेवा, स्वास्थ्य, व्यापार, व्यवसाय आदिमा विशेष गरेर सफलता प्राप्ति गर्नुका साथसाथै विभिन्न योजनामा काम गर्न सफल हुने राशि हो र यस राशि आफ्नो आदि विचारसँग विभिन्न परिचय गराएर दयालु व्यवहारले अरूलाई सहयोग गर्दै आफ्नो लोक एउटा स्थानमा एउटा नाम दाम विशेष गरेर प्राप्ति गर्छ। रचनात्मक नाटकीय कन्या राशिका व्यक्तिलाई सक्रियता, पूर्णता, प्रयास, जीवनमा धन आदिको प्राप्ति गर्नुका साथसाथै अनेक प्रकारका सुख समृद्धिहरू प्राप्ति गर्नुका साथसाथै जीवनमा अनेक प्रकारको धन बहुमूल्य चिजहरूको प्राप्ति गर्न सक्ने, मान सम्मान इज्जत प्राप्ति गर्न सक्ने, व्यक्तिगत जीवनमा नयाँ नयाँ चिजहरूको प्राप्ति गर्न सक्ने, मनमा धेरै व्यापार र व्यवसायका कुराहरू खेल्ने, छिनछिनमा मन परिवर्तन हुने, बदलामा बलिदान दिन चाहने राशि र नडराउने साहसी आँट र बल पराक्रमको वृद्धि भएको, प्रसिद्ध चाहना भएको र विभिन्न साथीभाइले घेरिएर बस्न चाहेको, गजबको समाजमा बस्न रुचाउने राशिभित्र पर्ने गर्दछ। आत्मविश्वास पनि अत्यन्त अचम्मको हुने गर्छ। उनीहरूलाई स्वतन्त्र प्रेम मनपर्छ, मिलनसार र सेवा सुखी र सेवामुखी उनीहरू जीवनमा बानीहरू विशेष गरेर उनीहरूलाई कुनै पनि जीवनमा बनावटी चिजबाट भन्दा रियल्टी चिजबाट आफ्नो लक्ष्यलाई ताकेर अगाडि बढ्न सक्ने, विभिन्न क्षेत्रमा झुकाव हुने कन्या राशिका व्यक्तिहरू हुन् र यसका कारणले उनीहरू समयको निकै ख्याल गरेर गर्छन् र काम गर्छन्। जीवनमा धेरै राम्रा राम्रा प्रगतिहरू, उन्नतिहरू सङ्घर्ष गर्ने एक प्रयास गर्ने राशिभित्र पर्छ। यिनीहरू जीवनमा शान्ति सम्मानको पद प्रतिष्ठा प्राप्ति गरेर ठुल्ठुला ब्याङ्क, ब्याङ्किङ संस्था, लेखापढी आदि ज्ञान बुद्धि विवेकद्वारा जीवनमा अत्यन्त सफलता प्राप्ति गर्ने राशिभित्र मान्ने गरिन्छ। यसै गरी म अब अर्को राशि लिँदैछु। अर्को राशि हुने सम्पूर्ण पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, अर्को राशि रहेको छ तुला राशि। यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई ग्रह शुक्र हो, जुन सुख समृद्धि सफलता भौतिक सुख कारक लक्ष्मी कारक ग्रह शुक्र भएका कारणले विभिन्न जिम्मेवार ग्रह भए पनि हो। यो ग्रहको प्रभावले शुक्र ग्रहबाट अत्याधिक प्रभावित, यसले तपाईँको जीवनमा जन्मजातबाट निर्मित गुणहरू मानिसमा आफ्नो जीवनमा राजाहरू जस्तै जीवन बिताउने एउटा शक्ति प्रदान गर्छ। यिनीहरू खर्चालु, सोका, एकदमै सोक, इच्छाहरूमा धेरै खर्च गर्ने खाली हुने गर्छन्। कहिलेकाहीँ तिनीहरू मौलिक मालिक पनि बन्ने गर्छन् र यिनीहरू व्यापार व्यवसायमा लाग्यो भने सफलता प्राप्ति गर्छन्। करियरमा विशेष गरेर आफ्नो जीवन पनि सफल बनाउन सक्ने, त्यसमा शीर्षमा पुग्न सक्छन्। यिनीहरू कहिलेकाहीँ हार नमान्ने, कहिल्यै हार नमान्ने इच्छा शक्ति बढी भएको, ठुलो उचाइमा पुग्ने र महत्त्वपूर्ण भूमिका खेल्ने तुला राशिका व्यक्तिहरू महान नेता र नेताको बारेमा पनि भूमिका निभाउन सक्छन्। यिनीहरू प्रयास हर प्रकारमा रहन्छ। यसै गरी यिनी व्यक्तिहरू जति पनि तुला राशिका व्यक्तित्वहरू छन्, यिनको दैनिक दिनचर्यामा हेर्ने हो भने यिनीहरू एक लिडर, साहस, आँट, बल, पराक्रम र व्यक्तिगत जीवनमा निखरता भएको राशि प्राकृतिकको राशि हो। तर तुला राशिका व्यक्तिहरू शुक्र ग्रह भएको कारणले यिनीहरूको ग्रह अनुसार, यिनीहरूको जन्म समय अनुसार फरक हुन सक्छ, तर राशि अनुसार यी व्यक्तिहरू एक स्थानको अर्को ठाउँमा परिवर्तन, देश विदेशमा बसेर राम्रो ज्ञान हासिल गर्न सक्ने, सबै गुणहरू प्राप्त हुने, सुख र सौन्दर्यका भव्यता र प्रेमका तृप्तता निरसताका पुरुषत्वसँग सम्बन्धित, जसका कारणले यस व्यक्तिको जीवनमा अनसाई परिवर्तनहरू समय अनुसार भइरहेको देखिन्छ। यिनीहरू जीवनको चक्रमा कहिले माथि जान्छन्, कहिले तल झर्छन्। सुन्दरता र न्यायको आशा गर्दछन् यस राशिलाई। विशेष गरेर शनि उच्च हुन्छन् यस राशिमा। निम्न जसै सूर्यलाई निम्न मानिन्छ, यस राशिको ग्रहका कारणले मान्यता अधिकार प्राप्ति हुन्छ, हातले ठुलो काम सम्पन्न हुन्छ। सूर्यको उपस्थिति हुँदा व्यक्ति पारिवारिक समस्या फसेको वा कुनै मानवत्य आफ्नो संस्कृतिमा प्रेमी मानवीय कमजोरीहरूले भरिएको पनि रहन्छ। उनीहरू धेरै सरल र कठोर हुन सक्छन्, अरूको समस्याको समाधान गर्न सफल हुन्छन् र उनीहरू समस्याको समाधान हुन सकेन भने तुला राशिका व्यक्ति मानिसको भनाइ र प्रशंसा सुनेर निर्णय लिने गर्दछन्। सरल उहाँबाट सरलता बच्ने प्रयास गर्छन्। कठिनाइहरूबाट विशेष गरेर समाधान गर्न धेरै नै समाधान हुनुपर्छ, प्रभावकारी हुन्छ। व्यवहारिक नहुने, कहिलेकाहीँ सिद्धान्तको खातिर आफ्नो इच्छाको त्याग गर्न सक्ने, कुनै पनि सजाय भोग्न तुला राशि भएका मानिसलाई चिडचिडापन मन पर्दैन। त्यसकारणले सङ्कटको घडीमा पनि खुसी साथ समय बिताउन खोज्ने राशिभित्र आफ्नै खर्चमा आफूलाई विशेष गरेर तान्न सक्ने, आत्मप्रशंसा शौकिन र कहिलेकाहीँ मूर्ख पनि बनाउने योगहरू यसमा रहन्छन्। त्यसकारणले यिनीहरू चलाकी र बल बुद्धि घमण्डीका विशेष हुने गर्दछन् र यिनीहरू सरकारी राजनेता आदि क्षेत्रमा पनि सफलता प्राप्ति गरेको देखिन्छ। शैक्षिक र सामाजिक स्तरमा पुग्न सक्ने, आफूतर्फ आकर्षित हुन सक्ने, यिनीहरू विभिन्न मानिससँग रहने, रमाइलो गर्ने, विशेष गरेर विरोध भाषाले भरिएका आदि हुने गर्छन्। आकर्षण जीवका प्रतीक हुने गर्दछन्। यस कारणले गर्दा विभिन्न भाषामा विभिन्न चतुराई कतिपय क्षेत्रहरूमा मृत्युपछिको पनि कीर्ति कामहरू गरेर पछिसम्म सबैले नाम लिने योगहरू यस राशिमा हुने गर्दछन्। अब यसै गरी अर्को वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई मङ्गलको प्रभाव विशेष गरेर रहन्छ र यसका राशि स्वामी मङ्गल हुन्। मङ्गल ग्रह एक पुरुष ग्रह, एक ऊर्जा ग्रह हुन्। यसको राशि स्वामी मङ्गल भएका कारणले ऊर्जा शक्ति आदिलाई नियन्त्रण गर्दछ। यस राशिका व्यक्तिहरू मङ्गल ग्रहबाट धेरै प्रभावित हुने भएका कारणले यिनीहरू सधैँ सक्रिय मोडमा देखिन्छन्। यिनीहरू सफलता प्राप्त नभएसम्म शान्ति मिल्दैन। यिनीहरू आफ्नो इच्छाको मालिक हुन्छन्। जन्मजातबाट निर्मित क्षमताहरू यिनीहरू राम्रोसँग थाहा हुन्छ कसरी आफ्नो काम मानिसबाट गराउने। यिनीहरूको गुणले उनीहरूलाई सफलताको शिखरमा पुर्याउँछ। यस्ता केही नामहरू र सरदार वल्लभभाई पटेलहरू यस्ता विभिन्न देश विदेशमा रहेका छन्। यसै गरी मैले तपाईँलाई वृश्चिक राशिका व्यक्तिहरूको विशेष गरेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेमा विशेष गरेर जीवनमा सफलता प्राप्ति गर्छन्। र जति पनि यिनको व्यक्तिगत जीवनको बारेमा हामीले निरन्तर कुरा गर्दा यिनीहरू निर्णय कार्यमा सामेल हुने, राजनीतिज्ञ वा नजानी आफ्नो भविष्य आफै निर्माण गरिरहेका हुन्छन्। जयपछि पक्कै पनि जित हुन्छ, मौलिक को सम्भावना धेरै हुन्छ। यिनीहरू सन्तुलन सद्भावको खोजीमा व्यस्त रहन्छन्। रहस्यमय कर्म गर्न यिनीहरू आफैमा थप प्रकट गरिरहेका हुन्छन्। भित्रबाट नरम देखिए पनि बाहिरबाट कडा, एकदम रिसा व्यक्त आफैलाई व्यक्त नगर्ने यस्ता खाले हुन्छन्। विभिन्न रेकर्डहरू जीवनमा बनाउँछन्। यिनीहरू सजिलै हराउन सकिँदैन। यिनीहरू कुनै राम्रो लडाइँको आनन्द लिन्छन्। भावनात्मक रूपमा पीडित हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरू उच्च स्तरमा वा छन् भने निम्न स्तरमा पनि चाहे कि तिनीहरू ग्राहक प्रदायक, चाहे तिनीहरू ऊर्जा वाहन होस् या शीतल होस्, तिनीहरू निश्चित रूपमा आफ्नो प्रभाव छोड्न र यस राशिका व्यक्तिहरू सिद्धान्तका लागि लडाकु पनि हुन्छन्। यिनीहरू निष्कृष्ट र श्रेष्ठ भन्नु गलत हो। सबै मानवीय कमजोरीहरू विशेषताहरू यिनीहरूमा पाइन्छ। वृश्चिक राशिका मानिसहरूलाई परम्परा कुनै माया हुँदैन। पुरानो भत्काएर नयाँ सिर्जना गर्न पनि पछि पर्दैन। यिनीहरूको व्यवहार पनि मानिस सँगसँगै त्यस्तै हुन्छ र यिनीहरू छिनछिनमा परिवर्तन हुन्छन्। यिनीहरूको लाई बुझ्न गाह्रो हुन्छ। सधैँ योग्य मानिसहरूको अभावले यिनीहरूको बन्धनमा सम्बन्धमा छुटो बाध्य पर्न सक्छन्। चुनौतीपूर्ण रहन्छ। मनोकामना हुँदाहुँदै पनि रुचि मन पर्ने नपर्ने चरम यिनीहरूको माध्यम खोज सकिँदैन र यदि कसैले बेमान वा अपमान गर्छ भने उनीहरूको लागि भयानक साबित हुन सक्छन्। त्यसकारणले पछाडि रहन्छन्। कहिलेकाहीँ सङ्क्रमण रोगहरू लाग्ने डर हुन्छ। यसका कारणले असन्तुष्टि, दुखी र अब विभिन्न बुद्धि सर्वोत्तम परी काम गर्नुपर्छ। कहिलेकाहीँ कठिनाइको कारण पनि आफूले रिस धारण गर्न नसकेमा, कन्ट्रोल गर्न नसकेमा धैर्यवान गुम्छ र विभिन्न बाधाहरू आउन सक्छन्। नराम्रो समयलाई बदल्ने क्षमताका साथ अगाडि बढ्नुपर्छ। प्रभावशाली व्यक्तिहरूको साथमा जोडिएर काम गरेमा विशेष गरेर सफलता प्राप्ति गर्न सकिन्छ। राजनीतिक क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्ने लिडर राशिको बारेमा मान्न सकिन्छ। अब यसै गरी मैले अर्को राशि लिनेछु। अर्को राशि यहाँहरूको लागि रहेको छ मकर राशि। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा, मकर राशिको व्यक्ति पनि शनि ग्रह महाराज यस राशिका प्रतिनिधि कारक हुन् र शनि यसका नियक देवता पनि हुन् र शनि जस्तो कर्म गर्छ त्यस्तै फल प्रदान गर्ने ग्रह हुन् र यस कारणले गर्दा जिम्मेवारी ग्रह भन्ने मानिन्छ। युवाहरू शनिदेवको गहिरो प्रभाव हुन्छ। यस्तो अवस्थामा उनीहरू कहिल्यै पनि अल्छी बस्न सक्दैनन्। केही न केही गरौँ भन्ने, केही न केही गरिराख्नुपर्छ भन्ने निरन्तर जीवनमा लाग्ने लिडर, साहसी र उच्च कुल घरानामा जन्म लिने राशि हो। यिनीहरू रचनात्मक तरिकाले हरेक कुराहरू सिक्ने मकर राशिका व्यक्तिहरू तीक्ष्ण बुद्धि, तेज बुद्धि, करियरमा ठुलो सफलता हासिल गर्ने गराउने विशेष योग्य र यस्ता व्यक्ति प्रसिद्ध नाममा अटल रहने अत्यन्त शक्तिशाली राशिको रूपमा मान्ने गरिन्छ। यसै गरी जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई वास्तविक जीवनको हामी जति कुरा गर्छौँ, यिनीहरू एक लिडर, महान आत्मबल भएका राशि हुन्। यिनीहरू जहिले पनि धैर्यताका साथ, अनुशासनको साथ प्रतीक, त्यसैले मकर राशिलाई बुझ्न सजिलो छैन। यस्ता व्यक्तिहरू अनुभव र व्यवहारमा पूर्णतः फरक हुन्छ, अन्य राशिभन्दा फरक हुन्छन्। व्यक्तिलाई गम्भीर तरिकाले बुझ्नुपर्छ। यिनीहरू आफ्नै विचारधारामा हराएका, आफूलाई भावनात्मक रूपमा पर्दामा लुकाउँछन्। यसका कारणले कतिपय मानिसहरू यिनीहरूलाई उदासीन स्वभावको पनि मान्दछन्। यिनीहरू समयको मूल्याङ्कनलाई गर्ने, त्यसबाट फाइदा उठाउने थरीक थरीक तरिकाहरू यिनीहरू अपनाउने, यसबाहेक यिनीहरू आफूलाई पनि परिवर्तन गर्न सक्छन्। यस्ता मानिस गहिरो भावनामा डुबेको काम गर्दछन्। यिनीहरू कसरी कठिनाइलाई तरिकाले आफूले सहज गर्ने स्वाभिमानी हुन्छन् र प्रयास गर्छन्। कठोर हुन्छ र केही सुपारी, सुर्ती, अफिम, गाँजा, भाङ, मदिरा, बिडी, चुरोट मध्येमा कुनै न कुनै यिनलाई एक लत चाहिँ बसेको हुन्छ। यिनीहरूले लत छोड्छन् तर फेरि सुरु गर्छन्। यिनीहरू काम, व्यवहारिक ज्ञान, यिनीहरूको बुद्धि, कलामा कहिल्यै पनि गर्व गर्दैनन्। जो सुख विस्तारको चाहना प्रकट हुने डरले यिनीहरूलाई सताइरहेको हुन्छ, तर अनुचित फाइदा लिने कठिनाइहरूको सामना पनि गर्छन्। चिन्ता हुन्छ यिनीहरूलाई, तर चाहिँ यिनीहरू नियमहरू तोड्न पनि सक्छन्। आफूलाई हास्यकार, परोपकारी, यात्री, सुखी, शान्तिका सन्देशशील र व्यक्तिगत जीवनमा मिश्रित प्रकारको फलहरू, कार्यमा रुचि, विभिन्न क्षेत्रमा सामेल हुने योगहरू यिनका जीवनमा हुन्छन्। सुखी जीवन बिताउन सक्दैनन्, बाधाहरू अवरोधसँग लडिरहन्छन्, बाटोमा बाधा अवरोधहरू आउँछ। यिनीहरू व्यवहारिक काममा नर्भस हुन्छन् र विशेष गरेर मकर राशिका व्यक्तिहरू राजनीतिक क्षेत्रमा विशेष सफलता प्राप्ति गर्ने, देश विदेशमा भ्रमण गर्ने, विदेशमा सफलता प्राप्ति गर्ने, उन्नति गर्ने, विशेष गरेर लडाकु क्षेत्रमा पनि विजय प्राप्ति गर्ने, एक्लोपनको अनुभूति पनि हुन सक्छ। राम्रोसँग स्थापित भइने इतिहासकार इतिहासमा नाम दाम लेखाउने ग्रहको बारेमा मान्ने गरिन्छ र यो मकर राशि पनि एक सफल, एक विद्वान, एक लिडर राशि हो। राधेश्याम हर हर महादेव। अब अर्को राशिको बारेमा हामी चर्चा गर्नेछौँ। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका ग्रहलाई हेर्ने भने देवगुरु बृहस्पति यस राशिका शासक हुन्। एक यो माछा प्रतीकको राशि हो र विस्तार रूपमा प्रगति, ज्ञान, शुभ कार्यको लागि जिम्मेवारी ग्रह हो। यस राशिका युवा युवती बृहस्पतिको प्रभाव धेरै हुन्छ। त्यसैले यिनीहरू उत्कृष्ट व्यवस्थापन कौशल्यका साथसाथै टोलीको निर्मित गर्ने क्षमता हुन्छ। यस राशिका व्यक्तिहरू आफ्नो मनमा कुनै कुरा निर्णय गर्छन्, तिनीहरू आफ्नो पूर्ण पनि गरेपछि मात्रै सास लिने गर्दछन्। यिनीहरू आफ्नो वरपरका मानिसहरूसँग आदर सम्मान, त्यसैले सबै तिनीहरूलाई विश्वास गर्न धेरै समय लाग्दैन। यिनीहरू उत्कृष्ट कामको आधारमा स्थान हासिल गर्न सक्षम हुन्छन्। मीन राशिका व्यक्ति एक लिडर, साहसी र काउन्सिलिङ विभिन्न क्षेत्रबाट निर्मित ज्योतिषशास्त्र विषयहरू अध्ययन, विभिन्न धार्मिक क्षेत्रहरू आदिमा यिनीहरू सफलता प्राप्ति गर्ने गर्दछन्। वास्तविक मीन राशिका व्यक्तिहरूको बारेमा हामीले यदि कुरा गर्ने हो भने यदि मीन राशिको व्यक्ति हुनुहुन्छ भने यिनीहरू पनि धेरै क्षेत्रमा सफलता र उन्नति र प्रगति गरेको देखिन्छ। मीन राशिका व्यक्तिहरूका बारेमा सहानुभूतिशील र लज्जालु हुन्छन्। विशेष प्रतिभाको कदर गर्नेहरू सँगसँगै सम्पर्क गर्न चाहँदैनन्, तर दुवैले ठग्छन्, धोका दिन्छन्। विशेष अवसरहरू सीमित देखिन्छन्। कहिलेकाहीँ विशेष मीन राशिका व्यक्तिलाई तथ्यभन्दा पनि सङ्केतलाई बडा अवलोकन महत्त्व दिन्छन्। यस राशिका व्यक्ति मनोरञ्जन गर्ने तथा कामुकता व्यक्ति पनि हुने भएका कारणले उनलाई मानिसहरूसँग कवि मान्छन्। उनीहरूको भावना बुझ्न सजिलो छैन। उनीहरूसँग महत्त्वपूर्ण कटिबद्ध हुन्छन्, नत्र हानि गर्दछ र अज्ञानी साबित हुन्छन्। यी मानिसहरू गोप्य कुराहरू मन पराउँछन्। विश्वसनीय व्यक्तिहरूसँग आधार तिनीहरू सिद्धान्त हुन्छन्। सत्यबाट आफ्नो अनुहार लुकाउँछन्। यिनीहरू चिजहरूको तिनीहरू वास्तविक रूपमा स्वीकार गर्नुपर्छ, कल्पनाको रङमा होइन। यिनीहरू वास्तविक जीवनमा सही तरिकाले यिनीहरू छानबिन गर्न सक्छन् र केही चिन्तित रहन्छन्, जिद्दी रहन्छन्, घमण्डी रहन्छन्। दुईमुखी व्यक्तिबाट छुटकारा पाउन संसारलाई व्यक्तिको वास्तविक रूपमा स्वीकार गर्नुपर्ने र आमालाई छलबाट मुक्त गर्नुपर्छ। यस राशिका व्यक्ति कल्पनाको दुनियाँमा भौतरिन्छन्। कल्पनाको रूपमा स्वीकार गरेमा कुनै पनि हानि हुने छैन र यिनीहरू ठुल्ठुला बिजनेस, व्यापार, सफलता, उन्नति सोचेभन्दा बढी शक्ति प्राप्त गर्छन् र यस्ता व्यक्तिहरू विभिन्न क्षेत्रमा नाम दाम, इज्जत, ठुल्ठुला व्यापार व्यवसाय, शिक्षाको साथसाथमा आफ्नो जन्मस्थानबाट पर बसेर गरेका कार्यहरूमा थुप्रै सफलता प्राप्ति गर्न सक्दछन्। यो थियो अत्यन्तै यस्ता 8 राशिको बारेमा हामीले चर्चा गरेका थियौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु।